सबैलाई नमस्कार, म अर्जुन भुसाल, म यतिखेर राप्ती नगरपालिका 9 मा आइपुगेको छु। एउटा परिवार यो अवस्थामा छ, एउटा सन्तानलाई एउटा आमाले यसरी खोरमा, बाख्रा राख्ने खोरमा यसरी राख्नु परेको अवस्था छ।
नचल भने
र दुईजना थप तीनजना परिवारमा मानसिक रूपमा पनि बिरामी, शारीरिक रूपमा कमजोर भइसकेपछि एउटा आमाको पीडा कतिसम्म होला। आफूले जन्माएका सन्तानहरू आज तिनटै सन्तानको अवस्था यो छ। कसैलाई खोरमा हाल्नुपर्ने, कसैलाई बाँधेर राख्नुपर्ने, कोही भागिहाल्ने यो अवस्था रहेछ। मैले यो परिवारलाई सबै नेपालीहरू मिलेर एउटा साथ दिन, सहयोग गर्न र थप उपचारका लागि कहीँ लान सम्भव छ भने जोडिन पनि आग्रह गर्छु, म बचाइदिन आग्रह गर्छु। यस्तो एउटा भर्खरको युवालाई हामी सबैले एउटा प्रेम गऱ्यौँ भने ऊ बाँच्न सक्छ, उसले नयाँ जीवन पाउन सक्छ। उसले एउटा नयाँ जीवन पाइसकेपछि भोलि एउटा सहज रूपमा अरू धेरै नभए पनि राम्रोसँग बोल्न सक्ने, एउटा राम्रो अरू त्यो पनि नभए अर्को व्यवहार सानो पनि भाग्यो फेरि एकदमै। ए ए ए
सुजान यस्तो गर्छ नि त आमा, घरमा यस्तो भयो भने त म दिन रात रोएर बस्नुपर्छ नि त।
ल ल ल
सुजान
ए के नाम हो आमा उहाँको? उसको
उसको नागरिकतामा ओमराज छ।
ओमराज।
हजुर, यो सुजान सगुन सरुण ए बालकृष्ण नागरिक चारवटा।
उसको नाम के हो? सगुन। उसको नाम के हो? बालकृष्ण। कतिवटा छोराछोरी हजुरको? चारवटा छोरी,
हजुर, छोरी ऊ 52 सालको, 54 सालको, 57 सालको, 69 सालको।
सबै बिरामी, तिनजना बिरामी।
ए यस्तै हो सर।
कति यो जन्मजातै?
हजुर,
अनि उपचार गर्न कहीँ लानु भएन?
लगेन सर। के गर्नु, के अरे आफूले के गर्नु, खाना लाउनु त पुग्दैन, के को पैसा भत्ता आउँछ उनीहरूले लुगा किन्न यो 3-4वटा लुगा हिजो अस्ति हालायो नयाँ नयाँ यस्तो गरेर हिँड्छ। हेर्नु न, लुगा च्यातेर खाने, जताततै फाल्ने, बोकेर हिँड्ने, चप्पल लाउँदैन। म हिजो वरामा जानु परेर चप्पल लगाइदिएको।
तिम्रो नाम के हो?
यो त सोझो छ, यो घमण्डी यस्तो गर्छ,
नाम के हो? नमस्कार, नाम के हो?
बोल्दैन बोल्दैन। म दिन रात
नमस्कार।
यसले त हेर्दा नि हेर्दैन अनुहारमा यस्तो।
उसले ए
हजुर, यसले त चिन्दैन, खुवाउनु पर्छ यसलाई त।
नमस्कार गर, नमस्कार गर, नमस्कार गर,
ए बेला बेलामा यसरी सम्झि।
नमस्कार।
ओ सुजान,
किन सबैलाई हान्ने? तपाईँहरू नबोल्नु है, कोही पनि नबोल्नु ल। तिम्रो नाम के हो? तिम्रो नाम के हो? सुजन हो? सुजन हो? कति वर्ष भयो सुजन?
57 सालको कति वर्ष भयो?
57 सालको।
हजुर, 69 सालको,
ऊ कति वर्षको भयो? 69 सालको। ऊ कति वर्षको भयो?
54 सालको,
54 सालको। ठुलै भइसकेछ सबै।
27-28 वर्ष भयो भाइ। दिदी भयो अहिले 29मा छ, ऊ 52 साल, यो 54 साल, 57 साल।
कसरी सम्हाल्नु भएको थियो यत्रो परिवार?
यस्तै हो, दिन रात देखिरहन्छ समाजले होइन। यसले यस्तै गर्छ, टिभी लगाइदिनुपर्छ। हिजोदेखि टिभी आएको छैन, टिभी लाइन गयो भने त हामीलाई त उहाँ आमा छोरीलाई यहाँ गएर पिर्छ, ए घाउ निल बनाएर। यसले त गर्दैन, यो त सोच्छ हजुरलाई यसरी पिर्नु त भने यो रुन्छ, त्यसले त दिन रात यसो भएर म दिन आओस् भन्छु के,
एकछिन नबोलिदिनु न है, तपाईँहरूलाई सोध्छु अहिले।
दिन रात यस्तो गर्छ। अहिले 2-3 दिन भयो यो हिँडेको, पालो
ए यिनीहरू भागिदिन्छन्,
पालो लाउँछ, खोज्नुपर्छ के खोज्नुपर्छ। आज भोलि दाइ बस्ने भाइ डुल्ने भएछ, आउँदै आउँदैन घर।
भाग्ने, घरमा पनि लथालिङ्ग गर्ने, फुटाल्ने सबै।
जेसुकै मुडा सुडा
कहाँ कहाँबाट सहयोग को कोले गर्नु भएको छ हजुरहरूलाई? अनि उपचारको लागि कुरा भएन
उपचारको त भएन, पोहोर पर
अहिलेसम्म? लानु भएन, कहीँ पनि लानु भएन?
लगेको छैन सर।
लान मन छ?
छ नि यिनीहरूको अलिकति परिवर्तन मात्रै भए पनि मलाई ए बस्दा बस्दा हाँकिदिन्छ, मुतिन्छ, कोठामा पस्नु सक्दैन म, मेरो आँखाबाट आँसु त्यस्तै छ। म त्यही भएर दिन आउँछु बरु, रात त एकछिन सुत्छ नि, 3 बजे 4 बजेदेखि त यिनीहरूले ढुङ्गा मुढा गर्छ, ढोका डङ डङ डुङ डङ गर्छ। छोरीले भन्छ यसरी सराबे भन्छ, म उसलाई सराबेको होइन, यो केटाहरूलाई के पल्लो कोठाबाट पल्लो कोठा हान्छ, पल्लो कोठाबाट वल्लो कोठा हान्छ कि ढुङ्गा मुढा ल्याएर सुत्छ। ऊ यत्रो यत्रो काठ बोकेर हिँड्छ, राति पनि ओछ्यानमै हुन्छ।
म एकदमै आग्रह गर्न चाहन्छु सबैजनालाई, आज एउटा परिवार यो अवस्थामा छ, तिन तिनवटा छोरा आज यो अवस्थामा हुँदै गर्दा एउटा आमालाई मनभित्र परिरहेको पीडालाई म नजिकबाट बुझ्न सक्छु। म सबै निकायलाई, सबै व्यक्तित्वहरूलाई एकचोटि यो परिवारको लागि जोडिदिन आग्रह गर्छु। तपाईँ हाम्रा कारणले यिनीहरूले नयाँ जीवन पाउन सक्छन्। अलिकति भए पनि सजिलो तरिकाले बस्न पायो भने आमालाई त राहत हुन्छ। आमाको आँखाभरि आँसु छ। आमा भन्नुहुन्छ बरु दिन नआओस् रात आइदियो भने एकछिन निदाउलान्, नत्र भने जतिखेर पनि लथालिङ्ग, घरमा सबै अस्तव्यस्त पारिदिने, घरि भागिदिने, दिउँसो घरमा आफू बसेर काम गर्न सक्ने अवस्थै छैन। तिन तिनजनालाई सम्हाल्ने अवस्था पनि रहेन। यिनीहरू पिटेर भाग्न पनि सक्छन्। यो अवस्थाले कसैलाई खोरमा राख्ने, कसैलाई बाँध्ने गरेर आज परिवार यसरी बिताउनु भएको छ। यो दुःखद कुरा हो। राप्ती नगरपालिका 9 चाहिँ एउटा यो घटना छ, यो परिवारको पीडा छ। यो परिवारको पीडामा सबैलाई म नजिकबाट जोट्न आग्रह गर्छु। मेरो आफ्नो नम्बर 9855054341 हो। सिधै फोन गर्नुभयो भने मैले यो परिवारका बारेमा तपाईँहरूलाई भनिदिनेछु। सम्बन्धित व्यक्तिहरू यहाँ आएर बुझ्न पनि सक्नुहुनेछ, यिनीहरूको अवस्था पनि जान्न सक्नुहुनेछ। म यो खबर तपाईँहरूलाई सम्प्रेषण गर्न म यतिखेर अहिले यही नै आइपुगेको छु। अहिले यो उमेरको एउटा युवालाई खोरमा राख्नु पर्दाको अवस्था सम्झिनुहोस् त। यो उमेरको युवा करिब 26-27 वर्षको एउटा युवा मानसिक रूपमा बिरामी, शारीरिक रूपमा कमजोर र हिँडाइ अब उसको सबै कहाँ उसले गर्ने हरेक क्रियाकलाप नै डरलाग्दो छ। घरि ऊ गरिदिने, घरि हानिदिने, घरि फालिदिने, उसको काम फेरि नाङ्गै, घरि कपडा खोलिहाल्ने, अहिले कपडा उसलाई समात्न छोड्यो भने नाङ्गै हुन्छ, कपडा फालिदिहाल्ने अनि दौडिने भाग्ने, यो तरिकाले अत्यन्तै पीडा रहेछ। हामीलाई यहाँबाट खबर आइसकेपछि यहाँ हामी आएका हौँ। म सबैलाई जुट्न आग्रह गर्छु। उनीहरूको उपचार केही सम्भव छ भने यो बारेमा म सबैतिर बुझ्नेछु। मानसिक रूपमा मानसिक उपचार गर्नुपर्ने हो भने पनि हामीले बुझ्नेछौँ। सबै ठाउँमा बुझेर यिनीहरूलाई नयाँ जीवन दिने, थोरै भए नि अलिकति सजिलो बनाउने हामीले प्रयास गर्नेछौँ। म यही आग्रह गर्न चाहन्छु। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। यहाँको स्थानीयहरू हुनुहुन्छ है, हजुरहरू पनि नमस्कार है।
नमस्कार हजुर, मेरो लालबहादुर परियार हो।
हजुरको शुभ नाम? लालबहादुर परियार।
अँ यहीँको।
हजुर यहीँको हो? यिनीहरूको अवस्था के हो?
यस्तै छ यिनीहरूको अवस्था, के गर्नु, बिजोकै छ अलिकति,
बिजोग छ। ए हान्ने यताउति गर्ने,
त्यही चाहिँ छ यिनीहरूको।
यिनीहरूले त हान्छन्, त्यसले मात्रै हो, त्यसले हो।
त्यसले हान्ने। हजुर यहीँको हुनुहुन्छ?
एउटा
यो पहिल्यैदेखि यस्तै?
मेरो अलिक तल यस्तै हामीले देखेकोदेखि यस्तै हो, अलि समस्या छ उहाँहरूलाई, गाह्रो भएर।
घरमा को को हुनुहुन्छ उहाँहरूको?
उहाँहरू छ 4-5 जना, पाँच।
कमाइ के छ उहाँहरूको यहाँ?
कमाइ छैन, यो जेला मजदुरी गरेर खानुहुन्छ, कमाइ अब केही छैन।
हजुर नि यहीँको हुनुहुन्छ?
नमस्कार सर। हजुर हजुर, उनीहरू अब बच्चैदेखिबाट होइन देखिरहेको छु म नि अब यहीँको हो, राप्ती 9को।
ए
अब जन्मै अब यस्तै छ सर। अब उहाँहरूको अब घरको स्थिति
के उपचार सम्भव केही हुने कहीँ बुझ्नु भएन तपाईँहरूले?
यो बुझ्नु भएको छैन सर।
अब
बुझ्नु भएको छैन है।
हजुर,
आर्थिक अवस्था।
ल ठिक छ, अब बुझौँला।
अब आर्थिक अवस्था अब कमजोर छ सर, कहाँबाट गर्नु?
त्यही त्यो पनि हो तपाईँहरूलाई फेरि होइन, हामी बुझ्छौँ एकचोटि। यदि उपचार सम्भव रहेछ, केही गर्न सकिँदो रहेछ भने गरौँला, अथवा कतै लगेर राख्न मिल्ने यिनीहरूलाई त्यो ठाउँ भयो भने लगिदिउँला, त्यो भए पनि त केही सहज हुन्छ नि त होइन। के रहेछ बुझौँला। अहिले नै गर्छु चाहिँ भन्दिनँ आमा, अहिले नै गर्छु चाहिँ म भन्दिनँ, पहिला म बुझ्छु।
हजुर
म बुझेर कहीँ राख्न मिल्ने रहेछ भने पनि बुझ्छु, कुनै आश्रममा राख्न मिल्ने यस्तै बच्चा यिनीहरूलाई राख्न मिल्ने ठाउँ रहेछ भने बुझेर म गरिदिन्छु है।
भाइसँग हजुर हस्।
नआत्तिनुहोस्,
ए आत्तिएर पो के गर्नु, आफ्नो दुःख आफैसँग छ सर। कहाँ गएर धोएर जान्न, पखालेर जान्न, दिन रातै हो यस्तो। भाग्छ त एकैछिनमा यी डोरी चुँडाएर भाग्छ, डोरी लिएर भाग्छ, अर्काको बिटाइ गर्छ है, अर्को खेल त गऱ्यो भन्छ, कसैले दिशा सोर्न आइज भन्छ है।
जहाँ पनि दिशा गरिदिने।
खाँदा खाँदा बस्दा बस्दा सुत्दा सुत्दा नि गर्छ कि यिनीहरूले।
हस्, यो खबर सबैसम्म पुगोस्। मैले यो बारेमा थप पनि बुझ्नेछु, थप अरूसँग पनि बुझ्नेछु, यहाँका सम्बन्धित निकायहरूसँग पनि मैले समन्वय गर्नेछु। यहाँका विभिन्न सङ्घ संस्थाहरू जस्तै सामाजिक रूपमा धेरै कर्म गर्ने एनजिओ आइएनजिओहरू हुनुहुन्छ, उहाँहरूसँग पनि जोडिने प्रयत्न गर्नेछु। कसरी हुन्छ यिनीहरूलाई कहीँ राख्न मिल्ने हो, थप उपचार गरिसकेपछि राम्रो हुने हो या के रहेछ, यो विषयमा बुझेर यो पीडामा रहेको घरलाई खुसी दिने प्रयत्न हामी सबै मिलेर गर्नेछौँ। मैले यो बाचा व्यक्त गर्न चाहेँ। यो खबर सबैसम्म प्रवाह गर्न पनि आग्रह गर्छु। नमस्ते।